नकारात्मक व्यक्तिहरूलाई चिन्न सकिने 6 टिप्सहरू मध्ये एकमा रहेको छ उनीहरूसित सिमाना तोक्नु। दुईमा रहेको छ बोलचाल कम गर्नु। तीनमा रहेको छ शान्त भएर बस्नु। एउटा भनाइ छ नि, आचियो भनेर जानिसकेपछि त्यसलाई नकोट्याउनु, नखोजल्नु। नमस्कार, सदाझैँ हजुरहरूलाई फेरि पनि स्वागत छ। मैले आज हजुरहरूलाई नकारात्मक व्यक्तिबाट कसरी टाढा रहन सकिन्छ भन्ने 6वटा बुँदाहरूमा बाँडेर लिएर आएकी छु। जहिले पनि नकारात्मक व्यक्तिहरू समाजमा मैले भनिसकेँ, आफ्नो वरिपरि घर परिवारमा त्यस्ता व्यक्तिहरू हुनु एउटा अहिलेको यो परिस्थिति नै बनेको छ। त्यसैले त्यस्ता व्यक्तिहरूबाट टाढा रहनको लागि जहिले पनि आफूले आफ्नो सिमाना, एक नम्बरमा सिमाना तोक्नु पर्ने हुन्छ। उनीहरूसित सकेसम्म कतिखेरै पनि नजिक नरहनु, ताकि उनीहरूले आफ्नो कमजोरी, राम्रो या नराम्रो कुनै पनि कुरा थाहा नपाउन् र आफ्नो एउटा जमातलाई हाम्रा राम्रा या नराम्रा कुरा लगेर उसले पोख्न नपाओस्। अनि ऊ जहिले पनि छटपटिरहन्छ, ताकि उसलाई त्यस्तै छटपटाइरहन दिनपर्छ। त्यसले गर्दा उसको बोल्ने नै बाटो कम हुन्छ। अनि त्यसले गर्दा दोस्रो नम्बरमा हजुरहरूले उसित एकदमै बोलचाल कम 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 गर्नुहोस्। उसित फेरि नजिक हुने, बोल्न थाल्ने, फेरि उ गर्ने, नजिकिँदै नजिकै गएपछि त उसले त अब झन् कमजोरी पत्ता लगाउँछ। कुनै एउटा अलिकति विषाक्त प्रवृत्तिको व्यक्तिको सङ्गतले आफू पनि के भइन्छ, त्यस्तै सङ्गतमा घुलमिल भइन्छ र आफ्नो सकारात्मक ऊर्जा वा आफ्नो मनोबल, अलिकति राम्रो सोच पनि सबै डाउन हुन्छ। त्यसैले जहिले पनि उसित अति नै थोरै, एक त त्यस्ता व्यक्तिहरू जहिले पनि मनस्थिति बिग्रिएर मात्रै केही न केही आफ्नो तनाव, घरको घरायसी समस्या, कामको स्ट्रेसले हुन सक्छ। उनीहरू कहिल्यै पनि खुसी हुँदैनन्, मुस्कुराउन सक्दैनन्, अरूको खुसीमा नि खुसी हुँदैनन्। त्यही भएर उनीहरूसित गएर फेरि आफ्ना कुरा राख्ने, बोल्ने गरियो भने त राम्रो हुँदैन। तिनमा हजुरहरू जहिले पनि शान्त रहनु। किन भन्दाखेरि उनीहरूसित जोड्की तुड गरियो, रिसाइयो, एग्रेसिभ भएर फेरि उनीहरूसित फेरि दोहोरो तेह्रो बोल्ने, झगडा गर्न गइयो भने त के भयो, उनीहरूभन्दा नि अझ काम नलाउने भयो नि। झन् मनस्थिति बिग्रेको एउटा के भन्छ एन्जाइटी भरिएको, नकारात्मकै नकारात्मक भयो, सोचले शरीर मनस्थिति सबै बिग्रेको भयो। त्यही भएर आफूलाई, आफ्नो ऊर्जालाई जहिले पनि सकारात्मक यो सोचलाई कहिल्यै पनि चल्न चलबलाउन, अस्थिर हुन नदिनको लागि थिर बनाउनलाई आफू जहिले पनि शान्त काम हुनुपर्छ। किनकि त्यसले गर्दा उनीहरूले आफू धैर्य हुने, शान्त हुने, सुनेर बस्ने, भनिरहन दिनुहोस् न, सुन्नु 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 सुन्नु, एक दिन उनीहरूले केही कुरा पाउँदैनन्, जति बोले पनि यस्तै हो भनेर हजुरहरूको कुरा काट्न छोड्छन् सायद। त्यसैले एउटा मान्छेको सबभन्दा ठुलो शक्ति भनेको ऊ काम शान्त हुन सक्नु, नबोलिकन धैर्य धारण गर्न सक्नु र सुन्ने बानी गर्नु नै उसको एकदम राम्रो पाटो हो। त्यसैले हामीले पनि त्यस्ता व्यक्तिहरूबाट टाढा रहनको लागि जहिले पनि आफू शान्त धैर्य भएर सुन्ने बानी गर्नुपर्छ, शान्त हुनुपर्छ, तटस्थ भएर बस्न सक्ने हुनुपर्छ। त्यसपछि हजुरहरूले 4 नम्बरमा रह्यो सकारात्मक ऊर्जालाई जहिले पनि जोगाउनुपर्छ। यी सबै तीनवटा कुराको एउटा उद्देश्य भनेको सकारात्मकता, यो सोचलाई नबिगार्नु। सत्य, साँचो, सदाचारी र गुणी व्यक्तिले त्यस्ता विषाक्त एन्जाइटी नकारात्मक सोचले भरिएको व्यक्तिसित कम्पिटिसन गर्न, सङ्गत गर्न हुँदै हुँदैन। त्यस्तो गर्नुभयो भने हजुरहरूको अलिअलि यो राम्रो सोच सबै के हुन्छ, हजुर त्योसित झगडा गर्न जानुभयो, कम्पिटिसन गर्नुभयो, जोडकी तोड गर्नुभयो भने हजुरको राम्रो यो दिमागमा भएको ऊर्जा नै सबै जान्छ। एक दुई दिनलाई त हजुरले केही कामै गर्न सक्नुहुन्न। त्यसले एक दिन भरि, दुई दिन, एक हप्ता गर्दै जाँदा कहिलेकाहीँ त उसितको कुराले आफ्नो मनस्थिति नै बिग्रेर आफू डिप्रेसनमा ऊभन्दा अघि आफू गइन्छ। त्यसैले जहिले पनि आफ्नो यो सकारात्मक ऊर्जा जोगाउनको लागि जहिले पनि उनीहरूबाट टाढै रहनु, नबोल्नु, शान्त हुनु, सीमा नजिकै नहुनु, तर उनीहरूलाई चाहिँ केही पर्दाखेरि कहिलेकाहीँ बुझ्ने प्रयास चाहिँ गर्नु। ऊ व्यक्ति कस्तो अहिले के भइरहेछ भनेर अलिअलि अल्याक झुलुक चाहिँ त्यसको हाउभाउ कहिलेकाहीँ यसो हुन्छ नि, आगोको झिल्का अथवा बिजुली चम्के जस्तो फाट्टफुट्ट के रहेछ भने फेरि उसले नजिकै हुन गयो, यसो थाहा पायो भने त के गर्छ उसले, फेरि मिठो कुरा गरेर हजुरलाई फकाइ फुलाइ गरेर ठ्याक्क आफ्नो ठाउँमा ल्याएर उसले आफूलाई टेक्ने आफ्नो पृथ्वी जस्तै बनाउँछ। त्यही भएर हजुरहरूले त्यसको साटो उसित नेगेटिभ कुरा गर्नु, बोल्नु, फेरि उसको काम नकाजका कुरा गरिदिनु भन्दा त हजुरहरूले एकदमै 5 नम्बरमा उसको आलोचना वा तुलना केही पनि नगर्नुहोस्। ऊ व्यक्ति स्वतः आफै नै राम्रो छैन, हजुरले बुझिसक्नु भयो र हजुरले फेरि त्यसैलाई क्रिटिसाइज गर्दै जानुभयो, उसको एउटा व्यक्ति अर्को व्यक्तिसित उसका फेरि नेगेटिभ कुरा काट्दै जानुभयो भने त हजुर त ऊभन्दा खतम हुनुभयो नि, होइन त? हजुरले त्यस्तो समय केमा खर्च गर्नुहोस्? हजुरले आफ्नो योग गर्नुहोस्, ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस्, स्पोर्ट गर्नुहोस्, राम्रा राम्रा किताब पढ्नुहोस्, घुम्न जानुहोस्, प्रकृतिमा रमाउनुहोस्, शान्त वातावरण, राम्रो दृश्य, रमणीय स्थलहरूको घुमघाम गर्नुहोस्। राम्रा राम्रा अहिले कति राम्रा राम्रा किताबहरू छन्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्। त्यो गरे पो हजुरलाई अझ यो ऊर्जा थपिँदै जान्छ। हजुरले उही व्यक्तिको अर्कोसित तुलना गर्नु भने त उसले अर्को व्यक्तिलाई नै जमात गराएछ, ती व्यक्ति त हजुरका त पहिले पनि होइनन् नि, र आज नि होइनन्, भोलि पनि हुँदैनन्। उसले हजुरलाई कतियौँ वर्षदेखि कुरा गर्दा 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 उनीहरू पनि ठ्याक्कै त्यति चाँडै हजुरहरूसित हजुरहरूको पट्टि आउँदैनन्। त्यही भएर बुझ्नुहोस् कि हजुरले यस्ता सङ्गतमा फस्नुभन्दा हजुरको कसैसित पनि तुलना नगरिदिनुहोस् उनीहरूलाई, अनि बरु तुलना आफूसितै गर्नुहोस्। म अझै कति माथि जान, मेरो अझै कति क्षमता छ, कति दक्षता छ, म अझै मलाई चिन्न कति समय छ भनेर एकान्त शान्तमा धैर्य भएर राम्रो प्राकृतिक वातावरणमा नदी किनारको छेउमा गएर आफूलाई शान्त भएर कहिलेकाहीँ समय दिने गर्नुहोस्। कसैसित उनीहरूको तुलना नगर्नु, केवल तुलना आफूसित मात्रै गर्नुहोस्। अब रह्यो 6 नम्बरमा, हजुरहरूले यी सबै कुराको निष्कर्ष भइसक्यो, उसितको पाटो अब पुरै पूर्ण रूपमा भइसक्यो, ऊ अब आफ्नो पाटोबाट छैन, स्वतः दिमागमा छैन। अनि त्यति भइसकेपछि त हजुर के गर्नु पर्यो, आफ्नो जे जे उद्देश्य छन्, जे जे गर्नुपर्ने छ हजुरलाई, के के हजुरले महत्त्वाकांक्षा, कल्पना, परिकल्पना गरेर अगाडि बढ्नु भएको छ, राम्रो बन्न खोज्नु भएको छ, सकारात्मकता ल्याउन खोज्नु भएको छ, अनि जीवनमा केही गर्छु भन्ने लक्ष्य लिनु भएको छ भने त्यस्ता व्यक्तिसित एक नजिक नरहेर, उनीहरूसित कम बोलेर, उनीहरूसित बोल्नभन्दा शान्त भएर धैर्य गरेर आफ्नो सकारात्मक ऊर्जालाई कन्ट्रोल गर्दै उनीहरूलाई कुनै आलोचना वा निन्दा वा घृणा वा केही पनि नगरिकन उनीहरूलाई उनीहरूकै बाटोमा छोडिदिएर आफू उनीहरू जस्तै नभएर हजुरको जे उद्देश्य छ, जे लक्ष्य छ, त्यही लक्ष्य हासिल गर्नुतिर हजुरहरू लाग्नुभयो भने हजुरहरूलाई यसले पक्कै पनि केही न केही यस्ता व्यक्तिहरूसित टाढा रहेर आफू एउटा निष्कर्ष वा उद्देश्यमा पुगिन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? अब मैले हजुरहरूलाई आफू भित्रैबाट कसरी सुध्रिन सकिन्छ भनेर राम्रो विषयवस्तु लिएर आउने अपेक्षाका साथ हजुरहरूसित अहिले म बिदा माग्छु। नमस्कार, धन्यवाद।